विकास, नेतृत्व विकास, तपाईँको बोल्ने कलाको क्षमता अभिवृद्धि, त्यति मात्रै होइन स्वास्थ्य, त्यति मात्रै होइन रिलेसन डेभलप, थुप्रै कुरा यो एक घन्टाका कारणले भएको छ। त्यसैले हामीले हरेक कार्यक्रमहरूमा के त्यहाँ हामी जाँदै नजाने ठिकै छ, गइहाल्यौँ भने त्यसको गहिरो तरिकाले बुझ्यौँ भने हाम्रो जिन्दगीमा त्यो कार्यक्रमले फाइदा गर्न सक्छ। त्यसैले हरेक कार्यक्रमहरूलाई हामी एकदमै महत्त्वपूर्ण हिसाबले लियौँ भने हामीलाई नै काम लाग्नेवाला छ। हुन त अहिले तपाईँलाई लागिरहेको होला, जुन साथीले तपाईँलाई बोलाइरहेको छ उसको फाइदाका लागि हो कि उसका लागि चाहिँ आइदिएको हो कि जस्तो लागेको होला, तर कुनै दिन हिरा बस्नेतहरूलाई हामीले बोलाउँदा सुभाष केसीहरूकै लागि हो कि भन्ने लाग्थ्यो होला। आज हिरा बस्नेतहरू, हजुर हिरा बस्नेतहरू महिनामा 2-5 लाख कमाउन सुरु गर्नुभयो यही 1-1.5 वर्ष 2 वर्षको हाराहारीमा। यस्तै हो। त्यसैले यो वास्तवमा आज जे छौँ आज हाम्रा लागि छौँ। विशेष दुईटा कुरा गर्छु म आज। स्वास्थ्यको कुरा हाम्रो सरले गरिसक्नुभयो। यो विशेष त हाम्रो स्वास्थ्य र हाम्रो समृद्धिका लागि आजको कार्यक्रम हो। हाम्रो स्वास्थ्य हाम्रो समृद्धि, हाम्रो स्वास्थ्य र हाम्रो समृद्धि डाइरेक्ट सेलिङ पद्धति अन्तर्गतको युटर्न इन्टरनेसनलबाट कसरी प्रदान गर्न सकिन्छ त्यही विषयमा हामी छलफल गर्छौँ। एकचोटि जोरदार ताली। अब अघि हिरा सरले भन्दै गर्दा म बेला बेलामा दुई तिनपल्ट झस्केँ। मानिसको जिन्दगीमा सबभन्दा महत्त्वपूर्ण चिज के हो भनेर सोध्यो भने के भन्नुहुन्छ होला यहाँ? स्वास्थ्य भन्नुभयो उहाँले। हजुरले तपाईँको जिन्दगीमा महत्त्वपूर्ण चिज के हो?
समय हो, समय।
हजुर?
समय।
समय। समय महत्त्वपूर्ण छ। अरू?
पैसा।
पैसा। चारवटा स। के के हो त्यो चारवटा स?
स्वास्थ्य, सम्पत्ति, सम्मान।
एउटा मात्रै भन्नु पऱ्यो भने के भन्नुहुन्छ? हजुर? हेल्थ। अरू? तपाईँको जिन्दगीमा सबभन्दा महत्त्वपूर्ण चिज के हो? स्वास्थ्य। स्वास्थ्य नै हो। मेरो एउटा नराम्रो बानी सुनाउँछु र हामी गफ गर्छौँ। यो मोबाइल उठ्यो भित्र बाहिर गऱ्यो भने बोल्नै जान्दिनँ म है, त्यही भएर त्यसो नगर्नु। धेरै नै स्वास्थ्य भन्नुभयो, धेरै बोल्नु भएन। कोहीले समय भन्नुभयो, कोहीले अरू सम्मान सम्मान के के भन्दै हुनुहुन्छ। भन्नु न भन्नु, जिन्दगीमा सबभन्दा महत्त्वपूर्ण चिज के हो? आमा हो कि बा हो कि देश हो कि मातृभूमि हो कि पैसा हो कि सौन्दर्यता हो कि उमेर हो कि समय हो कि श्रीमान हो कि श्रीमती हो कि छोराछोरी हो कि घर गाडी घोडा हो कि के हो जिन्दगीमा सबभन्दा महत्त्वपूर्ण? गीत सङ्गीत मनोरञ्जन हो कि? धेरैले भन्नुभएको छ आफू हो, आफ्नो स्वास्थ्य हो। म तपाईँलाई अर्को प्रश्न गर्छु, साँच्चीकै तपाईँले तपाईँको जिन्दगीमा सबभन्दा महत्त्वपूर्ण चिज स्वास्थ्य हो भने स्वास्थ्यको बारेमा महिनामा कतिवटा मिटिङ गर्नुहुन्छ घरमा? कति बजेट छुट्याउनुहुन्छ त्यो महिनाको लागि छुट्टै स्वास्थ्यको लागि भनेर? कति समय छुट्याउनुहुन्छ दिनमा स्वास्थ्यको लागि भनेर? तपाईँ कति बजेट छुट्याउनुहुन्छ स्वास्थ्यको लागि? तपाईँ दसैँ मान्न बजेट छुट्याउनुहुन्छ, तिहार मान्न दसैँ के अरे बजेट छुट्याउनुहुन्छ, पिकनिक जान बजेट छुट्याउनुहुन्छ, फिल्म हेर्न बजेट छुट्याउनुहुन्छ, महोत्सव लाग्यो भने त्यहाँ गएर सांस्कृतिक कार्यक्रम हेर्न समय छुट्याउनुहुन्छ, कपडा किन्न समय छुट्याउनुहुन्छ, पढ्नका लागि बजेट छुट्याउनुहुन्छ, सबैका लागि बजेट छुट्टिन्छ। तर तपाईँको जिन्दगीको सबभन्दा महत्त्वपूर्ण चिज तपाईँको स्वास्थ्य, त्यसको लागि कति बजेट छुट्याउनुहुन्छ? स्वास्थ्य बनाउनका लागि बजेट।
छुट्याउनुहुन्छ कि स्वास्थ्य बिगार्नका लागि बजेट छुट्याउनुहुन्छ? मलाई कहिलेकाहीँ गजब लाग्छ कि मानिसहरूको सोच देख्दा जे सबभन्दा महत्त्वपूर्ण चिज छ, सबभन्दा पहिलो प्रायोरिटी त्यसैलाई दिनु पर्थ्यो होला। दसैँ मान्नुभन्दा पहिला त आफ्नो स्वास्थ्य राम्रो हुने चिज खानुपर्ने रहेछ, त्यहाँ लगानी गर्नु पर्थ्यो होला। कपडा लगाउनुभन्दा पहिला त आफ्नो महत्त्वपूर्ण चिज के हो त्यतातिर समय लगाउनु पर्थ्यो होला नि त, कि होइन? महत्त्व छैन, गफ गर्ने हो, यो त भन्ने कुरा न हो। जिन्दगीमा सबभन्दा महत्त्वपूर्ण चिज के हो? स्वास्थ्य। सबैले त्यही भन्नु। त्यसैले स्वास्थ्य महत्त्वपूर्ण हो भन्ने थाहा पाएर तपाईँको स्वास्थ्य राम्रो हुँदैन। स्वास्थ्य महत्त्वपूर्ण कुरा हो भनेर जानेर, सिकेर, बुझेर तपाईँको शरीर स्वस्थ हुँदैन। स्वास्थ्य महत्त्वपूर्ण चिज हो भन्ने कुरा तपाईँलाई लागेको छ भने वर्षमा कतिपटक होल बडी चेक गराउनुहोस्। तपाईँको अनुहार दिनदिनै धुनुपर्ने, क्रिम पाउडर दिनदिनै लाउनु पर्ने, बाहिरी शरीर प्राय दिनदिनै नुहाउनु पर्ने, बाहिरी अङ्ग दाँत दिनदिनै माझ्न पर्ने, अलिकति यहाँ दाग लाग्यो भने तुरुन्तै पुछेर फालिहाल्नु पर्ने। ए हजुर, यो आँखा मध्ये दुईटै आँखा नभए पनि ज्यान बाँच्दो रहेछ, 32वटै दाँत नभए पनि ज्यान बाँच्दो रहेछ। तपाईँको शरीर बाहिरी अङ्ग मात्र होइन, बाहिरी अङ्गलाई मात्र ख्याल गर्ने र बाहिरी अङ्गलाई मात्र सफा गर्ने कुरा होइन रहेछ। तपाईँको कलेजो कति वर्षको भयो र त्यसलाई कस्तो अवस्थामा छ थाहा छ? मुटुले के गर्दैछ होला? आन्द्रा भुँडीमा कति फोहोर जम्मा भएको होला? टक्सिन कति छ होला? फोक्सो के गर्दैछ होला? दुईटा किडनीहरू तिनी दुई भाइले के गर्दैछन्? कतिखेर प्याट्ट जाने हुन् कि? अनि हामीलाई त अब गइसके रे भनेपछि बल्ल थाहा हुन्छ फेरि, किनकि हाम्रो हेबिट त्यस्तो छ, बानी बेहोरा त्यस्तो छ। क्यान्सर भन्ने चिजले भित्रभित्रै ध्वस्त पारेको छ कि के थाहा छ? एकैचोटि ब्रेस्ट क्यान्सर फोर्थ स्टेज, एकैचोटि पाठेघर क्यान्सर फोर्थ स्टेज। अब झस्केर, आत्तिएर, अतालिएर, घर बेचेर, जग्गा बेचेर, ऋण गरेर, ससुरालीबाट ल्याएर, माइतीबाट ल्याएर हुनेवाला छ? छैन हजुर, छैन। त्यही भएर स्वास्थ्य भन्ने मात्रै होइन, स्वास्थ्य सुधार्नका निम्ति अब हामीले यसलाई बानीमा परिणत गर्न पर्यो। 10 वर्ष बढी बाँच्ने हो भने 4-5वटा चिजमा मात्रै ध्यान दिए पुग्दो रहेछ। तारे भुटेका चिज नखानुहोस्, जिन्दगीमा मैदा कहिल्यै नखानुहोस्, जिन्दगीमा चिनी कहिल्यै नखानुहोस्, जिन्दगीमा चिल्लो तारे भुटेको चिजहरू कहिल्यै नखानुहोस्। दिनमा कम्तीमा 3 देखि 5 लिटर पानी खानुहोस्, आधा घन्टा पौने घन्टा एक्सर्साइज गर्नुहोस्। 10 वर्ष मात्रै बाँच्ने भने यिनी हिरा सरले भने केही नखाए नि हुन्छ। हामी यिनलाई बेच्न र प्रचार गर्न मात्र आएको होइन। तपाईँको स्वास्थ्य राम्रो बनाउनुहोस्, जे गरेर राम्रो बनाउनुहुन्छ केही चिन्ता छैन। 10 वर्ष बढी बाँच्ने हो भने होइन, 20 वर्ष बढी बाँच्ने हो भने युटर्न इन्टरनेसनलले ल्याएका अर्ग्यानिक चिजहरू जो जडीबुटीबाट बनेका छन् ती चिजहरू खानुहोस्, सेवन गर्नुहोस्। 40 वर्ष बढी बाँच्ने हो भने युटर्न इन्टरनेसनलले ल्याएका मौरीजन्य वस्तुहरू खानुहोस्। तपाईँलाई थाहा छ हाम्रो बानी बरु कुखुरालाई बरु त्यसको हेरचाह गर्छौँ, दाना पानी पुग्यो पुगेन भनेर, लगाएको सागलाई पानी पुग्यो कि पुगेन भनेर ख्याल गर्छौँ, चढ्ने मोटरसाइकललाई टाइमिङमा सर्भिसिङ गर्छौँ, चढ्ने गाडीलाई टाइमिङमा सर्भिसिङ गर्छौँ। मोटरसाइकल गाडीमा कहिल्यै मट्टीतेल हाल्छौँ? मट्टीतेल हाल्छौँ? हाल्दैनौँ। त्यसको इन्जिनको चिन्ता छ। 3 लाखको मोटरसाइकलको इन्जिन बिग्रियो भने बर्बाद हुनेवाला छ, 40 लाखको गाडीको इन्जिन बिग्रियो भने बर्बाद हुनेवाला छ। त्यहाँ हामी नचाहिने चिज हाल्दैनौँ, शुद्ध पेट्रोल हाल्छौँ, टाइम टाइममा सर्भिसिङ गर्छौँ। अनि हजुरको यो इन्जिन छ नि यहाँ, यो कति लाखको हो थाहा छ? अनि यहाँ चाहिँ जे पायो त्यो हाल्नुपर्ने बिहानदेखि बेलुकासम्म। उठ्ने बित्तिकै शरीरलाई जे चिज चाहिन्न, भित्री अङ्गहरूलाई जे चिज मन पर्दैन त्यही चिजबाट दिनचर्या सुरु हुन्छ। उठ्ने बित्तिकै चमक्क चिनी हालेर दुध हालेर एक गिलास चिया चटक्क खाएपछि दिनको सुरुवात हुन्छ। अनि बेलुकी राति सुत्ने बेलासम्म विभिन्न चिजहरू भित्र प्रवेश गराउँछौँ हामी। यही होइन हाम्रो जिन्दगी। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू हेल्थको कुरा, हेल्थलाई ख्याल गर्नुहोस्। मानव शरीरको लागि मोबिल भनेको एउटा मात्र चिज रहेछ जो नेपालमा मात्र पाइन्छ। तपाईँलाई थाहा छ कि छैन? नेपाल गरिब भन्दै हुनुहुन्छ, अलिक पछि आउँछु धेरै कुरामा। नेपालमा केही पनि छैन, नेपालमा केही हुन्न भन्छन् मानिसले। संसारभरिका मानिसहरूको शरीरलाई सर्भिसिङ गर्ने एउटा मात्र चिज हो, त्यो नेपालमा मात्र पाइन्छ। त्यो अमेरिकन गोरो छाला भएकाले पनि त्यहीले सर्भिसिङ गर्नुपर्छ, अफ्रिकन कालो छाला भएकाले पनि त्यसैले सर्भिसिङ गर्नुपर्छ। तर त्यही चिज हामीले नचिनेर हामी छटपटिरहेका छौँ। त्यसको नाम हो हर्रो बर्रो र अमलाको जुस। बेलुकी सुत्ने बेला 3 प्रकार रेगुलर खानुहोस्। स्वास्थ्यको बारेमा यति कुरा गरेँ, धेरै कुरा धीरै सरले गर्नुभयो, अझ थप जानुभयो भने मैले गर्नु होला। म आज अलिकति तपाईँको बेला भएन, म आज अलिकति डाइरेक्ट सेलिङको कुरा गर्छु, अलिकति अहिलेको समयअनुसार आएको व्यापारिक पद्धतिको कुरा गर्छु। यस्ता महत्त्वपूर्ण चिजहरू हामीले बेच्ने पद्धति फरक छ, त्यो पद्धति के हो त्यसका बारेमा कुरा गर्छु। त्यो पद्धतिसँग जोडिएर रहेको युटर्न इन्टरनेसनलको बारेमा कुराकानी गर्छु। त्यसैले यो महत्त्वपूर्ण सेसनमा यहाँहरू सबैलाई एकदमै पुनः स्वागत गर्दै हाम्रो एकजना सरको पनि उपस्थिति रहेको छ, शुभ नाम सर, एके सर, जुन हाम्रो यहाँको के भन्छ यसलाई ट्राफिक, हजुर ट्राफिक अफिसमा हाम्रो एके सर आउनुभएको छ। यसले आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। अब म यहाँहरूलाई डाइरेक्ट सेलिङ के हो यसको बारेमा कुराकानी गर्छु। खासमा धेरै मान्छेले डाइरेक्ट सेलिङलाई जसरी बुझे पनि अब डाइरेक्ट सेलिङलाई जिम्मेवार व्यक्तिहरूले बुझ्न जरुरी छ, समाजका प्रतिष्ठित व्यक्तिहरूले बुझ्न जरुरी छ, कानुन न्याय पत्रकारिता गर्ने साथीहरूले डाइरेक्ट सेलिङको बारेमा बुझ्न जरुरी छ, सबै हिसाबले डाइरेक्ट सेलिङका बारेमा बुझ्न जरुरी छ। धेरै मान्छे डाइरेक्ट सेलिङप्रति कन्फ्युज छन्। खासमा के हो डाइरेक्ट सेलिङ? अझ डाइरेक्ट सेलिङ र नेटवर्क मार्केटिङ भन्दा मानिसलाई कता कता direct selling, network marketing, pyramiding networking, money game, स्किमहरू यो सबैलाई एकै ठाउँमा हालेर एउटै टोकरीमा मान्छेले हेरिरहेको छ। मान्छे कन्फ्युज छ। पिरामिडिङ नेटवर्किङ र नेटवर्क मार्केटिङ फरक चिज हो। तपाईँको मोनी गेम स्किमहरू र डाइरेक्ट सेलिङ फरक चिज हो। तर मान्छेलाई लागिरहेछ कि उस्तै उस्तै हो कि भन्ने मान्छे कन्फ्युजमा छ। त्यसकारण सबभन्दा पहिला डाइरेक्ट सेलिङ के हो भन्ने विषयमा तपाईँले बुझ्न जरुरी छ। आज संसारभरि 200 भन्दा बढी मुलुकमा डाइरेक्ट सेलिङ सञ्चालन भइरहेको छ। संसारका समृद्ध राष्ट्रहरूले डाइरेक्ट सेलिङ पद्धतिलाई अपनाएर आफ्नो राष्ट्रलाई समृद्ध बनाएका छन्, आफ्नो देशका नागरिकहरूलाई समृद्ध बनाएका छन्, आफ्नो देशका नागरिकहरूको जीवन बदलिरहेका छन्। डाइरेक्ट सेलिङ अहिलेको समयअनुसार अहिलेको टेक्नोलोजीसँग जोडिएको व्यापार पद्धति हो भनेर वकालत गर्छन्। आज डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति डाइरेक्ट सेलिङको प्रोडक्ट हो। उहाँ डाइरेक्ट सेलिङ उहाँले सुरुवात गरेको व्यवसाय भनेको डाइरेक्ट सेलिङ हो। डाइरेक्ट सेलिङ र नेटवर्क मार्केटिङ सम्बन्धी थुप्रै किताबहरू लेख्नु भएको छ। आज भारतको मोदीको भाषण सुन्नुहुन्छ तपाईँ कि मोदी भन्नुहुन्छ अब यति धेरै जनसङ्ख्या भएको भारत र यहाँको गरिबी हटाउनका निम्ति डाइरेक्ट सेलिङलाई व्यवस्थित गरेर लैजानुपर्छ। संसारभरि भारतीय उत्पादनहरूलाई लैजानका निम्ति डाइरेक्ट सेलिङ उपयुक्त छ। त्यसकारण डाइरेक्ट सेलिङलाई अझ थप व्यवस्थित बनाउनका निम्ति राज्यले के गर्न पर्यो, राज्य तयार छ भनेर मोदी भाषण गर्नुहुन्छ। संसारको नम्बर 1, 13 वर्षसम्म नम्बर 1 धनी भएका बिल गेट्स भन्नुहुन्छ आज संसारका गरिबहरूलाई, निम्नवर्गीय र मध्यमवर्गीय मानिसहरूलाई माथि उठाउनका निम्ति संसारकै सबैभन्दा सर्वोत्कृष्ट पद्धति भनेको डाइरेक्ट सेलिङ हो भन्नुहुन्छ। र संसारभरि 200 भन्दा बढी मुलुकमा आज डाइरेक्ट सेलिङ गरिन्छ। संसारको सबैभन्दा बढी ट्रान्जेक्सन हुने देश भनेको अमेरिका हो, त्यसपछिको प्रतिस्पर्धा गर्ने देश चाइना हो। आज देश संसारभरिमा 65 मुलुकमा त डाइरेक्ट सेलिङको छुट्टै कानुन बनाएर यसलाई सञ्चालनमा ल्याएका छन्। दक्षिण एसियामा सबभन्दा पहिला कानुन बनाउने देश सिङ्गापुर हो डाइरेक्ट सेलिङका हिसाबले। आज संसारमा सबभन्दा बढी कमाउने व्यक्ति अघिल्लो वर्षको डाटा अनुसार इटलीको इगोर हो, उसले 16 अर्ब वर्षमा कमाउँछ। त्यो त अझ बढ्दै जाने भयो।
कारणले यो direct selling, direct selling, direct selling अनि हिजोका पिरामिडिङ स्किमहरू, पिरामिडिङ नेटवर्किङहरू अनि नेटवर्क मार्केटिङ, यसमा मान्छेको अल्मल्य छ। त्यसैले यो विषयमा आज क्लियर हुनका निम्ति म यहाँहरूलाई अनुरोध गर्छु, एकचोटि जोरदार ताली आफैले आफैलाई यो ऊर्जाका निम्ति, ऊर्जाका निम्ति। डाइरेक्ट सेलिङ केही नयाँ कुरा होइन, व्यापारमा आएको परिवर्तन हो। देख्नुहुन्छ सबै कुरामा परिवर्तन आएको छ। हिजो जस्तो थियो आज त्यस्तो छैन। हिजो कसौडीमा भात पकाइन्थ्यो, कसौडी हरायो अहिले। हिजो पिनाले नुहाइन्थ्यो, अहिले कन्डिसनर स्याम्पूहरू आए। हिजो हजुरआमाले लिपस्टिक लाउनु भएन, मेरी हजुरआमाले, तर मेरो छोरीका आमाले हजुरआमाले लिपस्टिक लाउनुहुन्छ। समय बदलिएको छ। हिजो हावा खान बरपिपलको बोट मुनि गइन्थ्यो, डाँडामा गइन्थ्यो, अहिले नाचिरहेको छ यहाँ। टुकी बालेर एसएलसी गरेको ज्यान यही हो। आज झललल बिजुली छ। गाउँमा ट्र्याक्टर आउँदा यो के चिज आयो भनेर गाउँभरिका मानिसले लाइन लाएर हेर्थे। कुनै बेला रेडियो बजेको सुन्दा यो कहाँ कहाँ कताबाट मान्छे भित्र पसेर बोले भन्ने लाग्थ्यो कुनै बेला। त्यस्तो जमाना थियो। सुरुमा गाउँमा टेलिफोन आउँदा त्यो उठाउन मुटु टुक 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 कामेका इतिहासहरू छन्। त्यो टेलिफोनभन्दा पहिला चिठी लेखिन्थ्यो, म सन्चै छु आमा, त्यता पनि सन्चै होला, भैँसी ब्यायो कि ब्याएन, बहिनीलाई कस्तो छ भनेर भाइले चिठी लेख्थ्यो, छोराले चिठी लेख्थ्यो भारतबाट। आमाको हातमा चिठी पुग्ने बेला छोरो बिरामी भइसक्थ्यो। सन्चै छु भनेर लेखेको चिठी आमाको हातमा पुग्दा बिरामी भइसक्थ्यो, किनकि महिनौ दिन लाग्थ्यो चिठी पुग्न। जमाना त्यस्तो थियो। हिजो प्रेमपत्रहरू कसरी लेखिन्थे थाहा छ तपाईँलाई? नदीभन्दा लामो, हिमालभन्दा अग्लो, आकाशभन्दा फराकिलो माया तिमीलाई, I love you मेरो सानो, यसरी चिठी लेख्थे मान्छे। भेलेन्टाइन डेका दिन 6 महिना लाएर चिठी लेख्दै च्यात्दै फाल्दै अलि राम्रो बनाउँछु भन्दै पुरा रेडी बनाएर त्यो पोस्ट कार्डहरू रेडी बनाएर भेलेन्टाइन डेका दिन दिने चलन अहिलेकाले गर्छ। चिठी लेख्छ नि, लेख्ने जमाना छ अब। चिठीबाट टेलिफोन, टेलिफोनबाट मोबाइल, मोबाइलमा इन्टरनेट जोडिदिएर आज संसारलाई यत्रो बनाइसक्यो। कतारमा भएको आफ्नो श्रीमानसँग घन्टौँ फोटो हेरेर कुराकानी गर्छिन् अनि सुत्ने बेला अब त सुत्नु भयो बाबा उम्मा भनेर सुत्ने जमाना आइसक्यो। बच्चालाई देखाउ त ल एकचोटि, ल छोरोलाई देखाऊ, ल छोरो उम्मा बाबालाई माया गर भनेर सुत्ने जमाना आइसक्यो। गत वर्ष धादिङकी बहिनीले अमेरिका भएको दाइलाई ल्यापटपमा टिका लगाइदिन् तिहारमा। अहिले इन्गेजमेन्टहरू इन्टरनेटबाट हुन थाले। जमाना यस्तो आयो। हामी सानो सानो हुँदाखेरि दुईजना उत्रा उत्रै लड्यो भने अलि ठुलो दाइ आएर छुट्याउँथ्यो, लड्नु हुँदैन भाइ भन्थ्यो, सम्झाउँथ्यो। अहिले दुईजना उत्रा उत्रै लड्यो भने अर्को आएर भिडियो खिच्छ र टिकटकमा हालिदिन्छ। यस्तो आइसक्यो जमाना। हिजो भित्र खाइन्थ्यो, टोयलेट गर्न बाहिर गइन्थ्यो। अझ टोयलेट नहुँदा कहाँ गइन्थ्यो थाहा छ तपाईँलाई? बने टोयलेट बाहिर हुन्थ्यो, टोयलेट सबका टोयलेट बाहिर हुन्थ्यो, भित्र खाइन्थ्यो, टोयलेट गर्न बाहिर गइन्थ्यो। अहिले बाहिर खाइन्छ, टोयलेट गर्न भित्र आइन्छ। सबका घरभित्र छन् टोयलेट अनि अट्याच रे अझ। जमाना यसरी बदलियो कि सबै कुरामा बदलियो। जमाना बदलिए सँगसँगै खर्च पनि बदलिरहेको छ, खर्च पनि बढिरहेको छ, तर आम्दानी बदलिएको छैन। काम गर्ने शैली, आम्दानी गर्ने तरिका, आम्दानी गर्ने तपाईँको पेसा व्यवसाय परिवर्तन छैन। जसका कारणले अहिले तपाईँलाई अप्ठ्यारो छ, जसका कारणले तपाईँलाई धौधौ परेको छ, जसका कारणले तपाईँलाई बच्चा पढाउन गाह्रो छ, जसका कारणले छिमेकी अनुसार चल्न गाह्रो छ, जसका कारणले जेठानी दिदीका जस्तो साडी किन्न गाह्रो छ, जसका कारणले समाजमा तपाईँलाई बाँच्न गाह्रो छ, अप्ठ्यारो छ कि हरेक चिजमा परिवर्तन आएको छ। परिवर्तन स्वीकार्न पर्छ। सबै कुरामा परिवर्तन भयो। जस्तै व्यापार गर्ने कुरामा पनि परिवर्तन आयो। पहिला अर्कै व्यापार गर्ने जमाना छुट्टै थियो, पैसा भन्ने थिएन सुरुमा, वस्तु विनिमय भन्ने हुन्थ्यो। मलाई हलो चाहियो भने धान दिन्थे, दुई फाली हलो ल्याउँथे, पैसा भन्ने हुन्थेन, वस्तुले वस्तु साटासाट हुन्थ्यो कुनै बेला व्यापार। त्यसपछि परिवर्तन भएर कुनै पनि कम्पनीले सामान उत्पादन गर्न थाल्यो अनि थुप्रै 200 300 400 मान्छे जागिरीको रूपमा नियुक्त गर्ने, उनले झोलामा सामान राखेर गाउँ गाउँमा बेच्न हिँड्ने जमाना आयो। त्यसपछि अलिक छुट्टै पसल राख्ने जमाना आयो, पसल पनि छुट्टै, किराना छुट्टै, होइन तपाईँको चाहिँ यता फेन्सी छुट्टै, अर्को कपडा छुट्टै, अनि किरानामा पनि अझ त्यहाँ पुरा छुट्टा छुट्टै छुट्टा छुट्टै राख्ने जमाना आयो, भाँडा पसल छुट्टै। पछि फेरि सबैलाई एकै ठाउँमा राख्ने गरी भाटभटेनी जस्तो पहिलो तलामा अर्कै, अर्को तलामा अर्कै, अर्को तलामा अर्कै आयो। बिस्तारै विकास हुँदै र बिस्तारै बिस्तारै यो खालको अहिले चलिआएको व्यापार पद्धति खास यस्तो छ, बडो ध्यान दिनु होला।
कुनै पनि कम्पनीले सामान यहाँ उत्पादन गर्छ। अहिले चलिआएको व्यापार पद्धति यस्तो हो। यो उत्पादन गरेको चिज डाइरेक्ट तपाईँ हामीले पाउँछौँ? पाउँछौँ? यो चस्मा फ्याक्ट्रीबाट किने हो र सर? हो? होइन। यो क्याप फ्याक्ट्रीबाट किने हो? होइन। यो ढाका टोपी फ्याक्ट्रीबाट किनेकै होइन। कहाँबाट किनेको? उत्पादन गर्ने मान्छेले स्टकिस्टलाई बेच्यो, स्टकिस्टले मुनाफा खाएर डिलरलाई दियो, डिलरले मुनाफा खाएर होलसेललाई दियो, होलसेलले मुनाफा खाएर खुद्रालाई दियो, खुद्राले तपाईँ हामीलाई दियो। बल्ल यहाँ बनेको चिज यति यति ठाउँ पार गर्दै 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 यहाँ आउँदो रहेछ बल्ल। हरेक चिज यस्तै हो। जुत्तादेखि टोपीसम्म, सुनदेखि नुनसम्म, उनसम्म, लाउने खाने हिँड्ने डुल्ने जति पनि सामान किन्दै जान्छ, यही पद्धति अहिले चलिआएको। सामान यहाँ बन्छ, सामान यहाँ बन्छ र यिनीहरूसँग यसरी मुनाफा खाँदै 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 यहाँ आउँछ। हरेक चिज यही हो। तपाईँले जे किन्नुहुन्छ यही पद्धति मार्फत आउँछ। तपाईँलाई थाहा छ होला नि त हजुर, 2 रुपियाँ 66 पैसामा बन्छ कोका कोला। कति हालेर खानुहुन्छ? कति हालेर? 2 रुपियाँ 66 पैसामा बनेको कोका कोला यहाँ 50 रुपियाँ हाल्नुहुन्छ कि हाल्नुहुन्न? बाहिर गएर माग्नुहोस् त एउटा। 2 रुपियाँ 50 पैसामा, 2 रुपियाँ 50 पैसामा बनेको कोका कोलालाई 50 हालिरहेका खाएका छौँ, सबैलाई थाहा छ यो कुरा। तर 47 रुपियाँ कसले खान्छ होला भन्ने कसैलाई थाहा छैन, चासो पनि छैन। एक रुपियाँ के अरे 120देखि 165 रुपियाँमा सिमेन्टको बोरा तयार हुन्छ। यहाँ तल आउँदा कति पर्छ? 800। 3 रुपियाँको हाराहारीमा बनेको यो मिनरल वाटर, 3 रुपियाँमा बनेको 20 हालेर त खाइरहेछ, 17 कसले खान्छ? 20 रुपियाँमा एउटा वस्तु यहाँ बन्यो, कुनै पनि वस्तु एउटा 20 बन्यो भने यहाँ आइपुग्दा 100 रुपियाँ पर्छ। यसको कारण के रहेछ भन्नुहुन्छ भने थोरै खायो भने यिनीहरूले 5-5 रुपियाँ मात्र खायो भने 5जनाले 5 5 25, 5 च्यानल। अनि 20मा वस्तु बन्यो, 25 यिनले खायो, 20 र 25 45, 13% भ्याट तिरेका रहेछन् भने पनि 58, अझै 42 कसले खान्छ? सबभन्दा बढी खाने त छुट्टै रहेछ यो यिनीहरूभन्दा। को हजुर? ओहो धन्यवाद, चक्लेट ल्याइन आज मैले, छ भने छैन। Thank you so much. ठन्डा मतलब कोका कोला, च्याउँछ मजाले पचाउँछ। माउन्टेन ड्यू खाऊ हिमाल चढ। माउन्टेन ड्यू खाएर हिमाल चढ्न सकिन्छ? च्याउँछ मजाले पचाउँछ। साहसीको एक मात्र चाहना खुकुरी फिल्टर फिल्टर। खुकुरी चुरोट खाएर त्यस्तो साहस आउँछ? रेगुलर चुरोट खाने मान्छेलाई के हुन्छ? डिप्रेसनमा जान्छ, कन्फिडेन्स लेभल घट्दै जान्छ, साहसी होइन। चिसो भनेकै कोका कोला रे, आमामा यस्तो बनाइदियो कि अरू केही पनि चिसो छैन। सर्बत चिसो हुँदैन, मुही चिसो हुँदैन, दही चिसो हुँदैन, पानी चिसो हुँदैन। यस्तो बनाइदियो कि चिसो भनेकै कोका कोला। तपाईँले कोका कोला माग्दाखेरि पनि कोका कोला ल्याउनुहोस् भन्नुहुन्न, साहुजी एउटा चिसो खाउँ न। विज्ञापन म्याक्सिमम ठन्डा मतलब कोका कोला, यति भनेको 12 करोड आइसियो अमिर खानले। एउटा कोका कोला ट्याक्क खानु हो भने 2-2.5 रुपियाँ अमिर खानलाई ल, अनि फेरि टिभीमा त्यो टिभी बजाउने टिभीलाई फेरि ल 2-4 रुपियाँ, अनि त्यो प्रोडक्सन त्यो बनाउनेलाई फेरि 2-4 रुपियाँ ल। यहाँ एउटा उपभोक्ता एउटा दिनभरि भारी बोकेर पसिना चुहाएर भारी बोकेर एउटा उपभोक्ताले यहाँ कोका कोला खाँदै गर्दा जो अलरेडी अरबपति छन् त्यहाँ गएर पैसा थोपिँदो रहेछ। यो व्यापार पद्धति हो अहिले आएको। हिजो प्रजातन्त्र दिवस थियो, प्रजातन्त्र दिवसमा म लाहाङमा थिएँ, मैले यही भने आज मानिस संसारमा।
धनी, गरिब झन्पछि झन्झन गरिब, मध्यम वर्गले जिन्दगीभरि सङ्घर्ष गर्नुको प्रमुख कारण यही व्यापारिक पद्धतिका कारणले रहेछ। यहाँ यो व्यापार पद्धतिमा दुई खालका मानिसहरूलाई मात्र फाइदा भयो, एउटा नाम भएको, अर्को दाम भएको। दाम भएकोले यी खोल्ने भए, फ्याक्ट्री खोल्ने भए, डिलर खोल्ने भए, होलसेल खोल्ने भए, खुद्रै खोल्नलाई पनि 1 करोड लाग्छ। दाम भएकाले यी खोल्ने भए, नाम भएकाले विज्ञापन गर्ने भए। जसको नाम पनि छैन, दाम पनि छैन, तपाईँ म जस्ता मान्छेहरू जसको नाम छैन, जसको दाम छैन, भुन्टे चमेली बिर्खे तपाईँ म जस्ताहरूले के गर्ने? दिनदिनै सामान किन्ने र केही निश्चित मानिसलाई पैसा पठाउने। जसको कारणले धनी झन्पछि झन् झन् धनी। अमिताभ बच्चनको काम अभिनय गर्ने हो, नाच्ने हो, फिल्म खेल्ने हो, भिडियो बनाउने हो। त्यहाँबाट उहाँ सफल भइसक्नुभयो, संसारले चिन्यो, पैसा प्रशस्त कमाउनु भयो। अब व्यापारिक पद्धतिले पनि उहाँलाई युज गर्ने हो। जे आउँछ मजाले पचाउँछ भनेर भन्न लगाइन्छ। उहाँले खाएर जे आउँछ मजाले पचाएर भनेको होइन, भन्न लगाइन्छ, किनकि उहाँ सेलिब्रेटी हो। भन्न लगाइन्छ कति तिरेर, 2-4 लाखले मान्नुहुन्छ र उहाँ 6 करोड आइसी तिरेर भनिदिनुहोस् भनेर झुल्काउन लगाइन्छ। अनि अलरेडी पैसा जोसँग छ, जो सेलिब्रिटी छ, उसँग नाम पनि छ दाम पनि छ, त्यो मान्छेलाई व्यापार पद्धतिले फेरि 6 करोड आइसी भनेर बुझायो। त्यो 6 करोड आइसी कहाँबाट कलेक्सन गरेर ल्याउँछ? उपभोक्ताबाट ल्याएर आउँछ। त्यसैले यो धनी मानिस झन्झन धनी, गरिब झन्झन गरिब हुनुको कारण, अर्थात् संसारका निम्नवर्गीय र मध्यमवर्गीय मानिसहरू झन्पछि झन्झन थला पर्नुको एउटै मात्र कारण हो यो व्यापारिक पद्धति भन्ने कुरा आजभन्दा 80 वर्ष पहिला अमेरिकाका रिसर्चरहरूले पत्ता लगाए र उनले भने अब जनतामुखी उपभोक्तामुखी व्यापार पद्धतिको सुरुवात गर्नुपर्छ अहिलेको टेक्नोलोजीसँग सँगसँगै रहेर भनेर नयाँ खालको व्यापार पद्धतिको सुरुवात गरे, जसको जहाँ के हुन्छ, कुनै पनि कम्पनीले सामान उत्पादन गर्छ, डाइरेक्ट उपभोक्ताले पाउँछ। बडो ध्यान दिएर सुन्नुहोस्, कम्पनीले सामान यहाँ उत्पादन गर्यो, डाइरेक्ट उपभोक्ताले पाउँछ। यो विज्ञापन पनि हुँदैन यहाँ र यो च्यानल पनि हुँदैन। यो विज्ञापन र च्यानल यो दुइटैले गर्ने काम यही उपभोक्ताले गर्छ। यो दुइटैले खाने पैसा पनि यही उपभोक्तालाई दिन्न त भन्ने पद्धतिलाई डाइरेक्ट सेलिङ पद्धति भनिन्छ। तर मानिसहरूले यो पद्धतिलाई पनि कोसँग दाग्न थाले भने मान्छे बनाउनेसँग, मनी गेमहरूसँग, पैसा कलेक्सन गर्ने भिडसँग दाग्न, जो इलिगल छन्, जो अवैधानिक छन् नेपालमा, त्यस्ता कहीँ भेट्नुहुन्छ त्यसलाई समातेर तपाईँले चाहिँ प्रशासनमा बुझाउन सकिन्छ, त्यो पाइँदैन। त्यस्तो मनी गेम पैसाका खेल खेलाउन पाइँदैन, पिरामिडिङ नेटवर्किङ चलाउन पाइँदैन, पाइँदैन। तर पिरामिडिङ नेटवर्किङ गर्न नपाइने हो, नेटवर्क मार्केटिङ गर्न पाइन्छ। फेरि यहाँ बुझाइ गलत छ, धेरै मान्छे नेटवर्किङ भन्दा बित्तिकै डराइहाल्ने, तर्सिने छ, पर्दैन तर्सिन, पर्दैन डराउन। नेटवर्किङ कहाँ हुँदैन? यहाँ हुँदैन नेटवर्किङ। खुद्रा पसलहरूको समूह यो नेटवर्किङ होइन। होलसेल पसलहरूको समूह यहाँ नेटवर्किङ हुँदैन। उद्योग वाणिज्य सङ्घ के हो? त्यो नेटवर्क होइन। केन्द्रीय समिति, प्रादेशिक समिति, जिल्ला समिति, जिल्लाको इलाका समिति, उद्योग वाणिज्य सङ्घ एउटा नेटवर्क हो। कहाँ हुँदैन नेटवर्क? राजनीतिक पार्टीमा नेटवर्क हुँदैन। केन्द्रीय समिति, क्षेत्रीय समिति, प्रदेश समिति, जिल्ला समिति, लायन्समा नेटवर्क हुँदैन, रेड क्रसमा नेटवर्क हुँदैन, रेउगाईमा नेटवर्क हुँदैन। जताततै हुन्छ नेटवर्क। नेटवर्क भएन भने त हामी बाँच्नै सक्दैनौँ। परिवारमा नेटवर्क हुन्छ, नातामा नेटवर्क हुन्छ, सालाको साला हुनुहुन्छ, जेठानको जेठा हुन्छ, जेठान हुन्छ, मामाको मामा हुनुहुन्छ, सानिमाको पनि सानिमा हुनुहुन्छ। थाहा छ तपाईँलाई? त्यही नेटवर्क छ, त्यही सञ्जाल छ। नेटवर्क भन्दा बित्तिकै आत्तिने होइन, बरु त्यो नेटवर्क कस्तो ठाउँमा प्रयोग भएको छ, पहिला पैसा कलेक्सनवालामा प्रयोग भएको छ कि, पैसाको गेम खेलाउनेतिर प्रयोग भएको छ कि, इलिगल नेटवर्क चलाएर इलिगल चाहिँ पैसा उठाएर दुई चारजना मानिसलाई यो हुन्छ र त्यो हुन्छ भनेर प्रलोभन देखाउने ठाउँमा प्रयोग भएको छ कि, त्यो हिसाबले तपाईँ हामीले बुझ्न जरुरी छ। यो नेटवर्क मार्केटिङ, यो डाइरेक्ट सेलिङ, यहाँ के हुन्छ, जति पैसा तिर्नुहुन्छ त्यो बराबरको सामान उति बेलै भ्याट बिल सहित पाउनुहुन्छ, हिसाब किताब सक्यो। पैसा दिने, सामान लिने, सक्यो। जति पैसा तिर्नुहुन्छ त्यो बराबरको सामान लिनुहुन्छ, सक्यो। यो बिजनेस हो, यो व्यापार हो। यो भाटभेटीमा सामान किन्नु, नजिकको पसलमा किन्नु र यहाँ पसलमा किन्नु एउटै हो, तर यहाँ सामान किन्दा फरक चिज तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, जुन कुरा ट्रेडिसनली किन्दा गर्नुहुन्थेन। यहाँ सामान किन्दा तपाईँले तिनवटा चिज फरक पाउनुहुन्छ। एउटा गुणस्तरीय वस्तु पाउनुहुन्छ, दोस्रो तपाईँको चाहिँ स्वदेशी वस्तु पाउनुहुन्छ, तेस्रो यहाँ सामान किन्दा तपाईँले व्यापार पनि गर्न सक्नुहुन्छ। यो खालको व्यापार पद्धतिवाला, यो खालको डाइरेक्ट सेलिङवाला कानुन देशमा बनिसक्यो। 2074 सालमा यसको ऐन बन्यो, 76मा यसको नियमावली बन्यो, 78मा यसको निर्देशिका समेत बनिसकेको छ। र यस्ता कम्पनीहरूलाई नियमन गर्नका निम्ति उद्योग वाणिज्य मन्त्रालय अन्तर्गतको वाणिज्य विभागमा तपाईँको एउटा छुट्टै निकाय छ, जसको अन्डरमा रहेर उसले यसको चाहिँ के गर्छ, अनुगमन गर्ने गरी, जस्तै बिमाहरूको तपाईँको बिमा समितिले गर्छ, तपाईँको चाहिँ ब्याङ्कहरूको राष्ट्र ब्याङ्कले गर्छ, त्यस्तै यस्ता डाइरेक्ट सेलिङ कम्पनीहरूको निर्देशक समिति भन्ने बनाएको छ, त्यसको अन्डरमा रहेर यो देशव्यापी रूपमा अगाडि बढिरहेको छ। त्यस कारणले यो डाइरेक्ट सेलिङमा तपाईँ हामी कन्फ्युज हुन जरुरी छैन। यो सुधारिएको व्यापार पद्धति हो, समयअनुसार आएको व्यापार पद्धति हो, उपभोक्तामुखी व्यापार पद्धति हो। अझ भन्नुपर्दा अमेरिकातिर यसलाई समाजवादी व्यापार पद्धति, प्रजातान्त्रिक व्यापार पद्धति भन्दछ। यहाँ धनी गरिब, जात भात, यो ऊ, सानो ठुलो, यो पेसा त्यो पेसा केही पनि हुँदैन। जसलाई वस्तु चाहिएछ मजाले किन्छ, जति जति चाहिएको त्यति किन्छ र वस्तु पहिला प्रयोग गर्छ। वस्तु प्रयोग गरेर उसलाई साँच्ची नै राम्रो लाग्यो भने आफ्ना आफन्त साथीभाइ र नातागोतालाई सिफारिस गर्छ। उसको सिफारिसका कारणले कम्पनीको सामान बिक्री गर्यो भने त्यसले त्यो सामानको कम्पनीले रेकर्ड राखिदिएको हुन्छ। महिनामा दुई पटक 16 गते र 2 गते तपाईँको अकाउन्टमा तपाईँको सिफारिसका कारणले कति सामान सेल्स भयो, तपाईँको सिफारिसका कारणले कस्तो टिम बन्यो, त्यो टिमले कति सामान सेल्स गर्यो, त्यसका आधारमा निश्चित प्रतिशत तपाईँको कमाई तपाईँको अकाउन्टमा 16 गते र 2 गतेका दिन महिनामा दुई पटक तपाईँको अकाउन्टमा हालिदिन्छ। सिम्पल छ कुरा। त्यहाँ विज्ञापन हुन्थ्यो, यहाँ सिफारिस हुन्छ। त्यहाँ बरु फेक हुन्थ्यो, यहाँ रियल हुन्छ। अमिताभ बच्चनले हजमला खानुहुन्न, ढुक्क हुनुहोस्। प्रीति जिन्टाले त्यो लेरिल साबुनको विज्ञापन देख्नु भएको छ? प्रीति जिन्टाले जुन लेरिल साबुनको विज्ञापन गर्नुहुन्छ नि, यताबाट धुत्तिँदै पारी गएर अनि कपाल सलक्क गरेर अनि देखाउँछ कि त्यहाँ, अनि लेरिल भन्ने देखाउँछ। त्यो लेरिल साबुनले त्यस्तो सिल्की कपाल बनाउने भए किन स्याम्पू कन्डिसनर चाहिन्थ्यो? त्यो उहाँले प्रीति जिन्टाले लेरिल साबुनले नुहाउनुहुन्छ होला, अमिताभ बच्चनले हजमला खानुहुन्छ होला, आमिर खानले कोका कोला खाएर यो एकदम ठिक लाएर त्यो जस्तो चिसो अरू कोही नभएर अनि चिसो भने कोका कोला भनेको होला। होइन, त्यहाँ फेक हुन्छ बरु, त्यहाँ नाटक हुन्छ, त्यहाँ अभिनय हुन्छ बरु, यहाँ हुँदैन। यहाँ त रियलमा पहिला सामान आफूले किन्ने, आफूले प्रयोग गर्ने, खाने, ठिक छ कि छैन, ठिक छैन भने जसले ल्याएर आएको थियो त्यसैलाई भिडाइदिने, ठिक छ भने बल्ल आफ्नो आफन्तलाई ल यो सामान ठिक छ अगाडि बढ भनेर भन्ने। यस्तो छ्याक्कवाला, यस्तो क्लियर पद्धतिमा किन हामी अल्झिने, किन अतालिने, किन कन्फ्युज हुनु परिरहेछ? जति पैसा तिर्यो त्यो बेलाको सामान उति बेला लिएर हिँड्ने, जे जे चाहिएको छ त्यही किनेर हिँड्ने, भ्याट बिल सहित। धेरै मान्छेले हामीलाई हेर्ने दृष्टिकोण अलिक फरक छ। हामीले एउटा साबुन जुम्लामा बेच्यौँ भने वाणिज्य विभागलाई थाहा हुन्छ, यहाँका पसलले त जान्छ साबुन किनेर भ्याट बिल दिन्छ दिन्न, सबैले हो। हामी त तपाईँले एउटा स्याम्पू किन्दा भ्याट बिल, अनि हामी कसरी अपारदर्शी हुन्छौँ, हामी कसरी चिट हुन्छौँ, चिटर हुन्छौँ, हामी कसरी अवैधानिक हुन्छौँ? हो, त्यही भएर तपाईँले यसको बारेमा डेप्थमा बुझ्न जरुरी छ भन्नुको कारण त्यही हो। र संसारमा अहिले यो डाइरेक्ट सेलिङ यसरी व्यापक रूपले अगाडि बढिरहेको छ कि तपाईँले हेर्नुभयो भने यसको डाटै ल्याइदिएको छु मैले अलिअलि। तपाईँले हेर्नुभयो भने ल हेर्नुहोस्, त्यो स्थिति छ कि सन् 2000 पछि यो सर्वमान्य विकास भएको यसको संसारमा। ल हेर्नुहोस्, टोटल डिस्ट्रिब्युटर यो त 2 वर्ष अगाडिको डेटा रहेछ। लगभग 18 करोड मानिस काम गर्छन्। अमेरिकामा मात्रै 2.5 करोड मानिसले काम गर्दो रहेछन्, इन्डियामा मात्रै तपाईँको 1.5 करोड। अहिले त बढिसक्यो, यो त 2 वर्षमा कहाँ पुगिसक्यो, यस्तो अवस्था छ हेर्नुहोस् डाइरेक्ट सेलिङको। त्यसैले संसारभरि डाइरेक्ट सेलिङको सम्भावना देखिसकेपछि अब हामीले यो युटर्न इन्टरनेसनल भन्ने किन सुरुवात गऱ्यौँ, यो कस्तो खालको कम्पनी हो, यो डाइरेक्ट सेलिङभित्र पनि यो युटर्न भन्ने कस्तो भन्ने लाग्ला यहाँहरूलाई। म अलिकति त्यो विषयमा गफ गर्छु। यसो हेऱ्यौँ, अध्ययन गऱ्यौँ, वास्तवमा अमेरिकन कम्पनीहरूले संसारभरि सामान पठाउँदा रहेछन्। हेर्नुहोस्, आफ्नो देशका सामान, आफ्नो उत्पादन डाइरेक्ट सेलिङ मार्फत। चाइनिज कम्पनीहरूले संसारभरि सामान पठाउँदा रहेछन्, मलेसियन कम्पनीहरूले संसारभरि पठाउँदा रहेछन्, इन्डियन कम्पनीले संसारभरि पठाउँदा रहेछन्, जापानिज कम्पनीहरूले त्यसै गरेका छन्। वस्तु बनाए डाइरेक्ट सेलिङ मार्फत संसारभरि बेचेका छन्। यसको मतलब संसारभरिको पैसा आफ्नो देशमा थिचिरहेछन्। संसारभरि सामान पठाउने भनेर त संसारको पैसा आफ्नो देशमा तान्ने भनेर रहेछ क्या। संसारभरि सामान पठाएर संसारको अर्थतन्त्र, संसारको पैसा आफ्नो देशमा भित्राएका रहेछन् र पो ती देशले प्रगति गरिरहेका रहेछन्। अनि त्यसपछि हामीलाई लाग्यो संसारभरिका डाइरेक्ट सेलिङ कम्पनीले संसारभरि सामान पठाएर संसारको पैसा आफ्नो देशमा भित्राउन सक्छन् भने हामी नेपालबाट एउटा यस्तो कम्पनीको सुरुवात गरौँ जसको उत्पादन विशुद्ध नेपाली अर्ग्यानिक जडीबुटी र मौरीजनित वस्तुहरू बनाऊँ र नेपालबाटै सुरुवात गरौँ र नेपालीहरूलाई पनि यी सामान किन्न बेच्न लगाऊँ र यहाँ उत्पादन भएका ब्रान्डेड सामानहरू संसारभरि डाइरेक्ट सेलिङ मार्फत बेचौँ र संसारको पैसा नेपाल भित्राउँ हुन्न र भन्ने लाग्यो हामीलाई। अनि सुरु गऱ्यौँ। सुरु त गऱ्यौँ, कोही पत्याउन्न। हेर्नुहोस्, कोभिड थियो त्यति बेला हामीले सुरु गर्ने बेला कोही पत्याउन्न। अझ हामीलाई धेरै चिनेका मान्छेले त झन् वास्ता गर्दैन। किन भन्नुहोस् त? हामी ठुला व्यापारीका छोराछोरी थिएनौँ के, हामी अरबपतिका छोराछोरी थिएनौँ। हामी गाउँमा सामान्य नर्मल फ्यामिलीमा दुःख सुख गरेर कक्षा 4मा एबिसी सिकेर टुकी बालेर एसएलसी दिएका मान्छे थियौँ। पत्याएनन् मानिसले सुरु। अझ हामीलाई राम्रोसँग चिन्नेहरूले त झनै पत्याएनन्, बरु बाहिर बाहिरका एक दुईजना दुई चारजना साथीहरूले सुरुवातमा पत्याए। यो कम्पनी सुरुवात गऱ्यौँ, अब मिसन भिजन बताउनु पर्यो भनेर लाइसेन्स दिइसकेपछि सारा मान्छेलाई चिठी काट्यौँ, पत्र काट्यौँ, 500-700 चिठी पत्र कार्ड पठायौँ। उपस्थित त 7जना भए। हेर्नुहोस्, कम्पनी लन्चिङमा हो तपाईँ 7जना मान्छे, 7जना पनि तिनीहरूले पनि पत्याउनन्। हेर्नुहोस्, ए होला र सर, सुरु त गर्नुभएछ, ल शुभकामनै छ भनेर गए। दाजुभाइ दिदीबहिनीहरू, हो हामी गरिबका छोरा थियौँ, हो हामी गाउँमा झुप्रामा जन्मेका हौँला। एउटा कुरा हेक्का रहोस् दाजुभाइ दिदीबहिनीहरू, अहिले संसारका बादशाहहरू छन् नि, संसारलाई मुठीमा राख्ने संसारका अरबपतिहरू छन् नि, हिस्ट्री हेर्नुहोस्, ती पनि जेरोबाट सुरुवात गरेका छन्, झुप्रामा जन्मेका छन्, दुःख सङ्घर्ष गरेर सुरुवात गरेका छन् आफ्नो जिन्दगी। त्यो कुरा हामीलाई थाहा छ। चाहे इतिहासको नम्बर 1 धनी एलन मस्कको हिस्ट्री हेर्नुहोस्, 30 वर्ष पहिला दक्षिण अफ्रिकाबाट पढ्नलाई अमेरिका छिरेको एउटा फुच्चे केटा हो। चाहे संसारको चर्चित प्रतिष्ठित व्यापारी तपाईँ बिल गेट्सको कुरा गर्नुहोस्, सामान्य जागिरको छोरा हो। चाइनाको प्रतिष्ठित व्यापारी ज्याक माको कुरा गर्नुहुन्छ, बच्चामा पेटभरि खाना पनि पाएको छैन बिचरा। अब दक्षिण एसियाको नम्बर 1 धनी बन्दै गरेको भारतको Gautam Adani high school level व्यापारीको घरमा भाँडा माझेर पढेका छन्। हिस्ट्री हेर्नुहोस्, तपाईँलाई थाहा छ अहिले मुकेश अम्बानीको श्रीमतीको बिहान जुरुक्क उठेर एक कप चिया खानेको मूल्य कति हो? 4 लाख हो। मुकेश अम्बानीकी श्रीमतीले बिहान उठेर एक कप चियाको मूल्य 4 लाख हो। त्यो हामीलाई थाहा छ। त्यो हामीलाई अर्को कुरा पनि के थाहा छ भने उनका ससुरा धीरुभाइ अम्बानी भारतबाट काम गर्न साउदी अरबमा पेट्रोल पम्पमा तेलमा तेल हाल्ने काम गर्थे, यो पनि थाहा छ।
समग्रमा संसार हाँक्ने बादशाहहरूको हिस्ट्री हेर्नुहोस्। अहिले टप 100 अरबपतिको हिस्ट्री भर्खरै पढेर सकेँ मैले र टप 50 राष्ट्रहरूलाई पढ्दैछु अहिले। यी राष्ट्र कसरी सफल भएका रहेछन् हामीलाई थाहा थियो। संसार कुन झुप्राबाट जन्मेको हो, संसार गरिबी हो कि धनीको कोखबाट जन्मेको हो भन्ने मान्छेले बदल्ने होइन। संसार सोच, भिजन, प्लानिङ, इच्छा शक्ति र निरन्तरताले बदलिने चिज हो। काउरेका छोरा हुन् अब्राहम लिङ्कन, चिया बेचेर मोदी प्रधानमन्त्री पनि त भए। संसारमा तपाईँको सफलता, तपाईँको जीवन परिवर्तन हुने कुरा तपाईँको जातले, तपाईँको भूगोलले, तपाईँले मान्ने धर्मले, तपाईँले राख्ने राजनीतिक पार्टीको आस्थाले, तपाईँको चुच्चो नाक, तपाईँको थेप्चो नाक, तपाईँको कलर कालो गोरो, तपाईँ होचो अग्लो, तपाईँ मोटो पातलो, तपाईँ कुन जिल्लामा कुन तराईमा जन्मिएको, हिमालमा पहाडमा, यी कुनै पनि कुराले म्याटर गर्दैन। तपाईँको जिन्दगी सफलतामा पुग्नका निम्ति, तपाईँको जिन्दगी बदल्नका निम्ति, तपाईँले आफ्नो लाइफलाई कायापलट गर्नका निम्ति एउटै कुरा चाहिन्छ, भिजन, सपना र सही नियत, अनुशासन। सही नियतमा आफ्नो भिजनलाई पछ्याउँदै अगाडि बढ्नुहोस्, जिन्दगीमा एक दिन सफल भइन्छ भन्ने कुरा हाम्रो ग्रुपले पनि प्रमाणित गरेको छ। हामीलाई विश्वास नगर्नेहरू हो, हामीसँग केही पनि थिएन, म मान्छु। एउटा साबुनबाट सुरु गरेका हौँ। एउटा साबुनबाट सुरुवात गरेको कम्पनी आज 5 वर्षमा आफ्नै उद्योगबाट आफ्नै उत्पादन 56वटा उत्पादन अहिले मार्केटमा गइरहेका छन्। खुसीको कुरा सुनाउन चाहन्छु, आउने वार्षिक उत्सव फागुनको 28 गते प्रज्ञा प्रतिष्ठानमा हामीले मनाउँदै गर्दा 10वटा प्रोडक्ट, नयाँ प्रोडक्ट लन्च गर्दैछौँ र कम्पनीका 66वटा प्रोडक्ट मार्केटमा आउनेवाला छन्। बधाई छ तपाईँहरूलाई। देशभरि हेड अफिस पनि देखाउने जस्तो थिएन, दुईटा कोठाबाट सुरु गरेका हौँ, अध्यक्षलाई बस्ने एउटा कुर्सी राखिदिएर सुरु गरेका हौँ। आज लगभग 2.5 रोपनीको कम्पाउन्डमा काठमाडौँको हेड अफिसमा, के अरे महाराजगञ्जमा यसको हेड अफिस छ। देशभरि 300 त्यसका शाखा कार्यालय मात्रै छन्, 6वटा भगिनी कम्पनी मात्रै छन्, एउटा हस्पिटल, एउटा ट्रेनिङ कम्पनी, दुईटा उद्योग, एउटा रिसर्च सेन्टर। यो हिसाबले हामी अगाडि बढिरहेका छौँ दाजुभाइ दिदीबहिनी। हामीसँग रिसर्चर हुनुहुन्छ, डक्टर हुनुहुन्छ हाम्रो ब्याकमा। हामी अब 2084 सालसम्ममा कम्तीमा पनि 500 प्रोडक्ट बनाउनेछौँ भन्ने लक्ष्य राखेका छौँ। 84 सालसम्म हाम्रो पनि मिसन 84 छुट्टै खालको छ। फेरि 500 प्रोडक्ट बनाउने, कम्तीमा 13वटा देशमा अफिस सहित हाम्रा प्रोडक्ट लन्च गर्ने लक्ष्य राखेका छौँ। र यो असार बसन्तसम्ममा हामी 3टा देशमा अफिस सहित जाँदैछौँ, हङकङ, मलेसिया र कतारमा, दुबईमा, 4वटा देश हामी यो असार बसन्तमा जाँदैछौँ। हामीले त्यति बेला भनेका रहेछौँ 5 वर्षमा कम्तीमा 15जना साइकल पनि नहुने मानिसलाई गाडी चढाउन सक्यौँ भने हामी सफल हुन्छौँ भनेका रहेछौँ। आज 5 वर्ष पुग्दै गर्दा 39जना साथीहरू गाडी चढेर मार्केटमा हिँड्नुहुन्छ। हामीले त्यति बेला भनेका रहेछौँ कम्तीमा 5 वर्षमा 20जना भन्दा बढी मान्छेलाई महिनामा लाखभन्दा बढी कमाउने लेभलमा पुर्याउन सक्यौँ भने हामी सफल हुन्छौँ भनेका रहेछौँ। अघिल्लो महिनाको डाटा भन्दैछु, महिनामा 1 लाखभन्दा बढी कमाउनेको सङ्ख्या 93जना साथीहरूले महिनामा 1 लाखभन्दा बढी कमाउनुहुन्छ। त्यसको 60% त महिला दिदीबहिनीहरू हुनुहुन्छ। अचम्मको कुरा, योभन्दा अघिल्लो महिनाको म तपाईँलाई डेटा बताउँदैछु। 2 वर्षको बच्चा काखमा च्यापेर महिलाभरिमा सबभन्दा बढी कमाई पर्वती कामना रेग्मी 8,71,000 महिनामा। बधाई छ कामना रेग्मीलाई, बच्चा काखमा च्यापेर टिकटकलाई माध्यम बनाएर। प्रोफेसर थिए श्रीमान, अहिले श्रीमानले सुरुमा उनलाई यो व्यापार गर्न पनि दिएन। अहिले हरेक बिदाको दिन बिहान साँझ र शनिबारको दिन श्रीमानको काम हुन्छ सामान डेलिभरी गराइदिने ठाउँ ठाउँमा। 871 महिनामा कमाउँछ। यस्ता नेपालभरि छन्। चाहे तेह्रथुमकी बिन्दु निरौलाका कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिँ बिर्तामोडको के अरे हाम्रो शर्मिलाजीका कुरा गर्नुहोस्, चाहे विराटनगरको सिर्जना घिमिरेका कुरा गर्नुहोस्, चाहे लहानको राधा घिमिरेका कुरा गर्नुहोस्, चाहे पोखराको भुजकुमारी त्रिपाठीका कुरा गर्नुहोस्, चाहे चितवनकी निर्मला अर्यालको कुरा गर्नुहोस्, चाहे बुटवलकी तारा पुनको कुरा गर्नुहोस्, चाहे दाङकी लक्ष्मी पुनको कुरा गर्नुहोस्, चाहे कोहलपुरकी कुसुमा महतारको कुरा गर्नुहोस्, बर्दियाको चन्द्रा चौधरीका कुरा गर्नुहोस्, धनगढीको भीमी बुढाथोकीका कुरा गर्नुहोस्, देशभरिकै कुरा गर्नुहोस्, चाहे बागलुङकी रीता केसी भण्डारीका कुरा गर्नुहोस्। आज व्यापक रूपमा देशव्यापी रूपमा महिला दिदीबहिनीहरू यसमा आबद्ध भएर आफूले गृहिणी गर्दा गर्दै, आफूले दाल भात पकाउँदा पकाउँदै अब यतातिर लागिराखेको यो खबर, यो समाचारले हामीलाई खुसी बनाएको छ। आज गोपाल खवास, झापाका गोपाल खवास, 24 वर्षका गोपाल खवासले 48 लाखको गाडी लिएर 3 वर्षमा हरियो पासपोर्ट च्यातेर नेपाल बसेर केही गर्न सक्छु भनेर अभियान चलाएर अगाडि बढेका छन् दाजुभाइ दिदीबहिनी। झापाका गोपाल खवास मात्रै होइन, रामेछापका हिरा बस्नेत, दाङका कमल पन्थी र धनगढीका चक्र बडवाल जस्ता युवाहरू देशमै के गर्नुपर्छ भनेर अगाडि बढिरहनुभएका छ। बधाई छ तपाईँहरूलाई। आगामी दिनमा तपाईँहरू जस्ता धेरैभन्दा धेरै साथीहरूलाई अगाडि ल्याएर आज मोहन अधिकारी जस्ता मानिसहरू जो अलरेडी इस्टाब्लिस हुन्, आफ्नो एक गाँस खानाका निम्ति त्यति धेरै समस्या नभएका मोहन अधिकारी जस्ता समाजमा प्रतिष्ठित व्यक्तिहरू आज यो अभियानमा जोडिरहनु भएको छ। बधाई छ। आज माननीय मनकुमारी गुरुङ गोर्खाकी गण्डकी प्रदेशकी माननीय, मेरो जीवन त अब म डाइरेक्ट सेलिङ युटर्नमा बिताउनेछु। माननीयज्यू, तपाईँको भरतपुर चितवनको उपमेयर, हाम्रो नाम पार्वती शाह उपमेयर, निवर्तमान उपमेयर, अब मैले युटर्नमा मलाई समर्पित गर्दैछु भन्दै अगाडि बढ्दै हुनुहुन्छ। देशव्यापी रूपमा वर्तमान मन्त्रीज्यूहरू, सभासदज्यूहरू बिस्तारै बिस्तारै बुझ्दै हुनुहुन्छ, हामीलाई फलो गर्दै हुनुहुन्छ, यसलाई मुख्य पेसा बनाउँदै हुनुहुन्छ। राजनीति गर्ने मानिसलाई नि पैसा चाहिन्छ, पत्रकारलाई नि पैसा चाहिन्छ, वकिललाई पैसा चाहिन्छ, सुरक्षाकर्मीलाई पैसा चाहिन्छ, सबै मानिसलाई पैसा चाहिन्छ। तर पैसा वैधवाला पैसा कमाउनुपर्छ, पैसा नियत सही राखेर कमाउनुपर्छ। त्यस्ता प्लेटफर्म खोज्नुपर्छ र त्यस्तो प्लेटफर्म नेपालमा यदि कोही छ भने त्यो युटर्न इन्टरनेसनल नेपाल हो। यति चर्केर यति आवाजमा बोल्न सक्ने यो दम पनि यो 5 वर्षको अनुभव बोलेको दाजुभाइ दिदीबहिनी। त्यसैले म यहाँहरूलाई अनुरोध गर्छु कि आउनुहोस्, अब आफ्नै देशको यो उद्योग, आफ्नै देशको यो कम्पनी र यहाँ उत्पादन भएका वस्तुहरू अब तपाईँ हामीले यहीँबाट हाम्रो आफ्नो जिन्दगी बदल्न सक्छौँ। त्यसको सुरुवात आफूबाट गर्नुपर्छ। त्यसको आफूको सुरुवात गर्नलाई पनि यहाँ थुप्रै पैसा चाहिने, बैङ्कबाट लोन लिनुपर्ने, जग्गा बेच्न पर्ने, ऋण गर्नुपर्ने होइन दाजुभाइ दिदीबहिनीहरू। तपाईँलाई आवश्यकता परेको सामान किनेर सुरुवात गर्ने, त्यस्तो गाह्रो, त्यस्तो अप्ठ्यारो केही पनि छैन। मानिसहरूले भन्छ यो देशमा केही गर्न सकिएन, केही गर्न सकिएन, केही गर्न सकिएन। हेर्नुहोस्, मैले त्यही भएर यो कोटेसन बनाएको छु, निराश नहुनुहोस्, युटर्न विकल्प दिन्छ, देशमै केही गर्नु छ र सकिन्छ। अहिले यसो हेर्छु, जहाँ गयो यहाँ केही पनि छैन, यहाँ केही पनि छैन। स्कुलमा गयो यहाँ केही हुँदैन, कलेजमा गयो यहाँ केही हुँदैन, विद्यार्थीले यहाँ नेपालमा केही हुँदैन, सरले यहाँ नेपालमा केही हुँदैन, पत्रकारले नेपालमा केही हुँदैन, वकिलले नेपालमा केही हुँदैन, बाले नेपालमा केही हुँदैन, आमाले नेपालमा केही हुँदैन, मामाले नेपालमा केही हुँदैन, फुपूले नेपालमा केही हुँदैन, छिमेकीले नेपालमा केही हुँदैन, रेडियोले नेपालमा केही हुँदैन, फेसबुकमा नेपालमा केही हुँदैन, टिकटकमा नेपालमा केही हुँदैन, टेलिभिजनमा नेपालमा केही हुँदैन, चोकमा नेपालमा केही हुँदैन, भिडमा नेपालमा केही हुँदैन, गाउँमा नेपालमा केही हुँदैन, सहरमा नेपालमा केही हुँदैन। ए भगवान, नेपालमा साँच्चै केही हुँदैन? केही पनि छैन यहाँ। तेल बेचेर कतार संसारको पर क्यापिटा इन्कमको हिसाबले नम्बर 1 देश बन्यो। तेल मात्रै बेचेर, एउटै मात्र चिज बेचेर। आज सिङ्गापुर 40 वर्ष पहिला कस्तो थियो, चाइना 30 वर्ष पहिला कस्तो थियो। म अहिले अध्ययन गरिरहेको छु प्रत्येक देशलाई। दक्षिण कोरिया 60 वर्ष पहिला कस्तो थियो हेर्नुहोस्। किन सकिँदैन? भाषण गरेर सकिँदैन, मलाई थाहा छ। काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, अब उत्पादन गर्नुपर्छ। देशमा उत्पादन गरेको चिज बेच्न सिकाउनुपर्छ, नेपालीले बेच्नुपर्छ, बेच्न सिक्नुपर्छ। अब नेपालीलाई सेल्स, मार्केटिङ र ब्रान्डिङको बारेमा सिकाउनुपर्छ। अब नेपालीलाई काम गर्न सिकाउनुपर्छ। अब नेपालीलाई उत्पादन गर्न सिकाउनुपर्छ। अब नेपालीको जागिरी मेन्टालिटी हटाइदिनुपर्छ। आफै के गर, उद्यमशीलतातिर ध्यान देऊ भन्नुपर्छ नेपालीलाई, अनि सम्भव छ। र ती विकसित राष्ट्रले पनि त्यही गरेका छ। मैले हेरेँ, अध्ययन गरेँ, संसारका जति पनि विकसित र सफल राष्ट्र छन् उनीहरूले केही गरेका छैनन्, बेचेका मात्रै छन्, आफ्नो उत्पादन बेच्छन्। उनको प्रमुख पेसा बेच्ने हो। तर दुर्भाग्य हामी नेपालीलाई बेच्न लाज लाग्छ, बेच्न लाज लाग्छ।
जे गर्दा धनी भइन्छ, जे गर्दा सफल भइन्छ, त्यही गर्दा हामीलाई लाज लाग्यो भने हामी सफल हुन सक्दैनौँ दाजुभाइ दिदीबहिनी। त्यही भएर बेच्न सिक्नुहोस्। तपाईँलाई थाहा छ हामीलाई लाज लाग्छ, तपाईँको छोराले बारीको काउली लगेर बेच बाबु जाऊ भन्यो भने लाज मान्छ, बारीबाट गर्लफ्रेन्डले देख्छ कि भनेर। दुध लगेर बेच्न जाऊ भन्दा लाज मान्छ। यस्तो समाजबाट हुर्क्यौँ हामी, यस्तो मानसिकता बोकेर हिँड्छौँ हामी। यो देशमा केही पनि छैन अरे। संसारको कुनै पनि माटोले उमार्न नसक्ने 12% जडीबुटी हाम्रो देशको माटोले मात्र उमार्छ। संसारका जति पनि औषधिहरू छन् हाम्रो देशको भन्दा हाम्रो देशको र मेटेरियलहरू गएका छन् र बनेका छन् औषधिहरू। आज हाम्रो बहुमूल्य वस्तुहरू सामान्य गुन्द्रुक र सामान्य भाउमा आज विदेशीले किनिरहेको छ र डलरमा हामीलाई बेचिरहेको छ। यो स्थितिमा हामीले गर्न सकिन्छ भन्ने लाग्यो हामीलाई, सोच्यौँ र हामीले सुरुवात गरेका छौँ दाजुभाइ दिदीबहिनी। सकिन्छ देश बनाउन, सकिन्छ। मैले त अस्ति काठमाडौँको एउटा फोरममा भनिदिएँ, तपाईँहरू यो विदेशी विदेशी सबै नेपाली विदेशी भनेर किन टाउको दुखाउनुहुन्छ? अबको 10 वर्षमा 10 लाख विदेश गएका नेपालीलाई फिर्ता ल्याउने काम म गर्छु, 10 लाख मान्छेलाई। र यस्ता 5वटा ग्रुप मात्र नेपालमा तयार हौँ त कसैले कसैको विरोध गर्न पर्दैन, कसैले कसैलाई दोष लाउन पर्दैन, कसैले कसैलाई गाली गर्न पर्दैन, न नेता न अरू कसैलाई। आफ्नो ठाउँबाट उठाउँ न, आफैले सुरुवात गरौँ न। हामीलाई को सरकार, को नेता, को कसले, को राज्यले सहयोग गरेर हामी यहाँ अहिले सुरुवात गर्दैछौँ? हामी आफैबाट सुरु गरेका हौँ। र संसारका हरेक राष्ट्रहरू आफै सुरु गरेर भएका छन्। यहाँ अमेरिकन नागरिक आएर देश बनाइदिने हो, चाइनिज आएर बनाइदिने हो, भारतीय नागरिक आएर बनाइदिने हो, तपाईँ हामीले बनाउने हो देश। त्यो बनाउनका निम्ति भाषणमा होइन, काम गर्नु पर्दो रहेछ। हाम्रो त बानी कस्तो भयो भन्नुहुन्छ भने अचम्मको बानी। यसो चोकमा बसेको छ, अहिलेका अधिकांश समाजसेवीहरूलाई हेर्छु, चोकमा बसेर गफलाइरहेछ। समाजसेवी भन्छ ऊ आफू के गफ लाउँछ त? आफ्नो श्रीमतीको फरिया कसरी फेर्ने टुङ्गो छैन, बच्चाको फी कसरी तिर्ने टुङ्गो छैन, साइडमा बसेको छ, यो देश बिगारे, खत्तम भयो, यो देशमा केही पनि हुँदैन, बर्बाद बनाए यी नेताहरू, यो प्रचण्ड, यो केपी ओली, यो देउवा, यो नयाँ आएको रवि। चोकमा बसेर त्यही गफ गरिरहेको छ। र तिनले त बर्बाद गरे। हामीले के गर्यौँ? हामीले पनि तिनकै कुरा काटेर बस्ने होइन, काम गर्नुपर्छ। अब देशमा हुन्छ, सम्भव छ, सकिन्छ। यहाँ त खालि उग्र राष्ट्रवाद, राष्ट्रियता, राष्ट्र र राष्ट्रवादका त्यत्तिकै गफ गरिरहेको छ। ढाका टोपी दौरा सुरुवाल लाएर राष्ट्रियता हुन्छ? मेरो देश मेरो माटो मेरो भूमि भनेर फेसबुकमा लेखेर राष्ट्रियता हुन्छ? माइती घर मण्डलामा राष्ट्रिय झन्डा घाँटीमा भिरेर पुरुख पुरुख उफ्रेर राष्ट्रियता हुन्छ? साँच्चीकै तिमीलाई तिम्रो देशको माया छ भने बिहान चुरुक्क उठ्ने बित्तिकै प्रयोग हुने मन्जनमा मेड इन कहाँ लेखेको छ, कहिले हेरेर प्रयोग गरेका छौ? टी सर्ट थाइल्यान्डको चाहिने, पाइन्ट भारतको चाहिने, टोपी इटलीको चाहिने, जुत्ता अस्ट्रेलियाको चाहिने, दाँत कुटाउने सिन्का पनि इन्डियाले बनाएर पठाइदिन पर्ने, जनै पनि चाइनाले पठाइदिन पर्ने, तरकारीमा हाल्ने धनियाँ भारतले पठाइदिन पर्ने। अनि देश त श्रीलङ्का हुन लाग्यो भनेर गालामा हात लगाएर हुन्छ? किन हुँदैन श्रीलङ्का? सुरु गर न त ल। हामीले अब सुरु गऱ्यौँ, साथ दिनुहोस् न, आउनुहोस् ल। के गर्नुपर्छ साथ दिनलाई? पैसा माग्ने हो र यहाँ? पैसा लगानी गर्ने हो र? सोच बदल्नुहोस्, अलिकति सहभागी हुनुहोस्। तपाईँ बन्दै देश बनाउन सकिने अभियानमा छौँ हामी, आउनुहोस् मिलेर काम गरौँ भन्ने अभियानमा म अहिले यसरी देशव्यापी रूपमा हिँडिरहेको छु। हिजो लाहाङ थियो, आज यहाँ छ, भोलि धनगढी पुग्ने हो, आज धरानमा छु, पर्सि बर्दिया, त्यसको भोलिपल्ट तपाईँको कोहलपुर, त्यसको भोलिपल्ट सुर्खेत, त्यसको भोलिपल्ट दाङ, त्यसको भोलिपल्ट बुटवल, पाल्पा, पोखरा अनि चितवन, चितवनपछि बल्ल काठमाडौँ निस्किन्छ। हामी यो अभियानमा अगाडि बढेका छौँ। हाम्रा लिडर साथीहरू देशव्यापी रूपमा यो कार्यक्रम बनाएर अगाडि बढिराख्नु भएको छ। आफू बन्दै, आफ्नो परिवार बनाउँदै, स्वस्थ हुँदै, अरू मानिसलाई स्वस्थ हुनुहोस् भन्ने सिकाउँदै, हामीले सुर्ती बेच्दैनौँ हजुर, हामी चुरोट बेच्दैनौँ, हामी स्वास्थ्यलाई हानि हुने कुनै पनि चिज बेच्दैनौँ। हामी बेच्छौँ रोयल जेली बेच्छौँ, प्रोपोलिस बेच्छौँ, हर्रोबर र अमलाको जुस बेच्छौँ, गुर्जोको जुस बेच्छौँ, शरीरलाई फाइदा हुने चिज बेच्छौँ, शरीरलाई राम्रो हुने चिज बेच्छौँ, स्वास्थ्यका कुरा गर्छौँ। सबभन्दा महत्त्वपूर्ण चिज स्वास्थ्य हो भने प्रयोग गर्नुहोस्, खानुहोस्। त्यसपछि चाहिने पैसा हो भने आउनुहोस्, त्यो पैसा पनि यहाँ कमाउन सकिन्छ। त्यसपछि चाहिने व्यक्तित्व विकास, नेतृत्व विकास हो, त्यो पनि यसले दिन्छ। आउनुहोस्, मिलेर काम गरौँ। यहाँ चिनजान, यहाँ रिलेसन, यहाँ घुमफिर, यहाँ भरभर, यहाँ सबै चिज हुनसक्छ। एउटा मानिसलाई चाहिने सम्पूर्ण चिजको एउटा प्याकेज हो एउटा न्युट्री नास्टो। त्यसैले आउनुहोस् भन्दै आह्वान गर्दै हिँडेका छौँ दाजुभाइ दिदीबहिनीहरू।
यो आउने क्रममा यो धरानवासी तपाईँहरूसँग जुन भेट्ने एउटा अवसर मिल्यो, मलाई निकै भाग्यशाली ठानेको छु। तपाईँहरूलाई उच्च सम्मान व्यक्त गर्दछु र फेरि पनि धन्यवाद टक्र्याउँछु। तर अन्तिममा म के भन्न चाहन्छु भने अब हामी तपाईँहरूले सोच बदल्नु पर्ने रहेछ। प्रमुख कुरा जिन्दगीमा सोच बदलियो भने बल्ल अरू कुराहरू बिस्तारै बदलिँदै जान्छ। म सक्दिनँ भन्ने मेन्टालिटी छ क्या हाम्रो। म सक्दिनँ, म कमजोर हुँ, म जान्दिनँ, मलाई थाहा छैन, अझ म महिला हुँ, अझ म पढिनँ, अझ म गाउँमा जन्मेँ। यो सबै बहानाबाजीहरू देख्दा यतैतिरको हुनुहुन्छ होला, झमक कुमारीको याद आउँछ कि मलाई। यहीँको होइन झमक कुमारी हो, जे होस् यसको आसपास केही क्षेत्र धनकुटाको झमक कुमारीको याद आउँछ कि। हामीले बहाना बनाएर यो भएर ऊ भएर भन्ने, म महिला हुँ भन्नेहरूलाई झमक कुमारी के हो? मैले पढ्न पाइनँ भन्दा झमक कुमारीले पिएचडी गरेछ। म कहिले स्कुल जान पाइनँ भन्दा झमक कुमारी कहिले स्कुल गए? म झुप्रामा जन्मेँ भन्दा झमक कुमारीको घर कस्तो थियो, जन्मेको घर थाहा छ? म गाउँमा जन्मेर सकिनँ कि भनेर झमक कुमारी कहाँ जन्मेको थाहा छ? अझ तपाईँको त हात खुट्टा आँखा नाक दाँत सम्पूर्ण कुरा ठिक एन्ड फाइन हुनुहुन्छ, बरु झमक कुमारी शारीरिक हिसाबले त्यो छैन। तर सम्झिनुहोस्, झमक कुमारीलाई गुगलमा खोज्यो भने भेटिन्छ, तपाईँलाई गुगलमा खोज्यो भने भेटिनुहुन्छ कि भेट्नुहुन्न? थाहा छैन मलाई। कम्तीमा गुगलले झमक कुमारीलाई चिनेको छ। जसको हात छैन, खुट्टा छैन, जिन्दगीमा स्कुल देखिनन्, झुप्रामा जन्मिन्, सामान्य परिवारमा जन्मिन्, आज आँट्यो चाह्यो भने के कुरा असम्भव छ। हाम्रो यो सक्दिनँ भन्ने मेन्टालिटीले गर्दा हामी बर्बाद भएका छौँ। यो संसार जित्ने म जस्तै हुन्, संसार जित्न म पनि सक्छु, त्यसको सुरुवात आजबाट गर्छु। हिजोका दिन बिर्सेँ, बल्ल अब गतिलो प्लेटफर्म भेटेँ भन्ने महानुभावहरूको जिन्दगी आजबाट बदलिन सुरु हुन सक्छ। तर यी त सबै भन्ने कुरा नहुन्, यो त ट्रेनिङ दिने मान्छेले भन्ने हो, हामीले सुन्ने हो, यी त यिनीहरूले भनिहाल्छन् नि भन्ने मेन्टालिटीबाट हुनुहुन्छ भने जिन्दगी तपाईँको अहिलेको भन्दा अझ धाराशायी भएर जान्छ 100%। त्यसैले म यहाँहरूलाई अनुरोध गर्छु, आउनुहोस्। यो राष्ट्रलाई माया गर्ने तरिका, यो विदेश जाने लर्कोहरूको कुरा गर्छु कि अन्तर्राष्ट्रिय विमानस्थलमा समयपछि तिहारको भोलिपल्ट तिहारको दिन पुगेको म तिहारको टिकाको दिन त्यहाँ मेला लागेको जस्तो थियो। तिहारको टिकाको दिन त त्यस्तो छ, अरूको दिन कस्तो होला? विदेश जानेको घुइँचो, सबै मान्छे पासपोर्ट बनाउँदै बाहिर। दाजुभाइ दिदीबहिनी, आज एउटा तीको यथार्थ तपाईँहरूको बिचमा राख्छु। एउटा विदेशी नेपालमा भिसा हानेर आउँछ अनि 3 महिना पुरै हेर्न लायक ठाउँ घुम्छ र फर्केर अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदा एक मुठी माटो च्याप्प रुमालमा पोको पार्छ र दुई थोपा आँसु चुहाउँदै भन्छ, thanks God, मलाई जिउँदै स्वर्ग देखाउने, जिउँदै स्वर्ग घुमाउने सुअवसर प्रदान गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ भगवान। अब फेरि आउन पाम्ला नपाम्ला भनेर एक मुठी माटो रुमालमा पोको पारेर टप्प दुई थोपा आँसु चुहाउँदै अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्नो देश फर्किन्छ। दुर्भाग्य, एउटा नेपाली जसले अस्ट्रेलिया, क्यानाडा, अमेरिका भन्ने देशहरूमा, ठुला देशहरूमा, प्रतिष्ठित देशहरूमा जब 60 लाख, 70 लाख, 80 लाखमा आफ्नो छोरो र छोरीलाई बेच्छ, पैसा लिएर होइन दिएर बेच्छ, त्यो बेचेको कुरा फेसबुकमा घोषणा गर्छ बधाईका नाममा। गाउँमा आएर छोरो बेचेको छोरी बेचेको उपलक्ष्यमा छिमेक आफन्तलाई बोलाएर जाँड पार्टी गर्छ। के त्यो छोरा फर्केर नेपाल आउला? त्यसले जन्माएको नातिले तपाईँलाई माया गर्ला? म त 14 वर्षसम्म मेरो हजुरबासँग सुतेर हुर्केको मान्छे हुँ। म 15 वर्षसम्म हजुरबाले खाएको लास्टको गाँस मलाई खुवाइदिएपछि बल्ल मलाई चित्त बुझ्ने संस्कारबाट आएको मान्छे म। अब तपाईँको अस्ट्रेलियामा गएर बच्चा बच्ची जन्मेको नाति नातिनाले तपाईँको चिसो खाला?
संस्कार रहला, संस्कृति रहला, आफ्नोपन रहला, माया ममता र आफ्नोपन त्यहाँ झल्केला। दाजुभाइ दिदीबहिनीहरू, भरममा नपर्नुहोस्। धेरै मानिस दुई चार पैसा खर्च गर्नेहरूले पनि लहलहीमा राखेर आफ्नो छोरोछोरी बेच्दै हुनुहुन्छ। खबरदार, विचार गर्नुहोस्, देशमै सम्भावना छ, आउनुहोस्। हामीलाई यति भन्ने अधिकार किन छ भने विदेश नजानुहोस्, नपठाउनुहोस् भन्ने अधिकार किन छ भने हामीले विकल्प तयार गरेका छौँ, हामीले प्लेटफर्म तयार गरेका छौँ, आउनुहोस् बसेर काम गरौँ भन्ने हामीलाई अधिकार छ दाजुभाइ दिदीबहिनीहरू। त्यसैले म यहाँहरूलाई अनुरोध गर्छु कि आउनुहोस्, मिलेर काम गरौँ, सम्भव छ, सकिन्छ र गर्नुपर्छ। त्यसैले अन्तिममा म यहाँहरूलाई जाँदा जाँदै के भन्न चाहन्छु भने खास युटर्नको जन्म के कारणले, यो सँगसँगै के कारणले भएको भन्दा सरसर्ती यी कारणले। युटर्न स्वास्थ्यको कारणले, स्वास्थ्य दिन्छ युटर्नले, युटर्नले स्वास्थ्य दिन्छ, युटर्नले सिस्टम सहितको बिजनेस दिन्छ। सिस्टम सहितको बिजनेस भनेको यहाँ टिमवर्क हुन्छ, एक्लैले काम गर्न पर्दैन। टिमको साथीहरूले बेच्दा पनि तपाईँलाई पनि आम्दानी आउँछ। यसको मजा यही हो। संसारभरिका मानिसहरू यता लाग्नुको मुख्य कारण यो हो। यहाँ सिस्टम सहितको बिजनेस हुन्छ, टिमवर्क हुन्छ। 3 नम्बर हेर्नुहोस्, ल हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ समय स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, व्यक्तित्व विकास, नेतृत्व विकास, सामाजिक प्रतिष्ठा, पहिचान निर्माण, आध्यात्मिक चिन्तन, भ्रमण, सम्बन्ध विस्तार लगायत यी सम्पूर्ण चिजहरू युटर्नबाट प्राप्त गर्न सकिन्छ। तपाईँलाई चाहिने, जिन्दगीमा चाहिने सबै कुरा यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। पार्ट 1बाट महिनामा 18 लाखसम्म कमाउने प्लान छ, पार्ट 2मा अनलिमिटेड कमाउन सक्नुहुन्छ। आज म तपाईँलाई भन्छु, हिरा बस्नेतजी एकचोटि उठिदिनु होला। तपाईँको टिममा कति छन्? होल टिममा कति छ साथीभाइहरू? 9000 साथीको टिम छ, 2 वर्ष पनि भएको छैन लागेको। 9 हजुर 19 महिना भयो। 9000को टिम छ, 9000मा मात्रै 10%ले मात्रै काम गर्यो, 90%ले काम गरेन भने पनि 9000को 10% कति हो? 9000को 10% 900 होइन? 9000को 10% 900 हो। त्यो 900 मान्छेले पनि प्रत्येक दिन 1 लाखको बेच्ने होइन, 50,000को बेच्ने होइन, 20,000को बेच्ने होइन, त्यो 900 मान्छेले पनि प्रत्येक दिन जम्मा 10,000को मात्रै बेच्यो भने 10,000 इन्टु 900 कति भयो? 10,000 इन्टु 900, 10,000 इन्टु 900 कति भयो? एक पछि 6 शून्य भने कति हो? 90 लाख। जम्मा 10% मानिसले मात्रै काम गर्दा दिनमा 90 लाखको सेल्स हुन्छ। जम्मा एउटाले 10,000को सेल्स गर्दा मानिसले यो कुरा बुझेको छैन। यो बिजनेस त झोलामा सामान राखेर एउटा चियापत्ती एउटा मन्दन बेच्दै पसिना चुहाउँदै हिँड्ने हो कि भन्ने बुझेको छ। यो स्मार्ट बिजनेस हो। संसारका मानिसहरूको आकर्षण यता बढ्नुको प्रमुख कारण यो हो। यहाँ एक्लै गर्ने होइन हो, सुरुमा अलिकति मेहनत गर्नु पर्ला। जब टिम बिस्तारै बढ्दै जान्छ, अब ग्रुपमा सामान सेल्स गर्न थालिन्छ। सबै मिलेर सामान सेल्स गर्दा सबैलाई कमाइ आउँछ। यसको मजा यो हो। धेरै मानिसले बुझेको छैन यसलाई। धेरै मानिस त मान्छे बनाउने भन्ने पो बुझ्दो रहेछ। तैँले दुईटा बना, दुईटाले चार, चारले 16 अरे। होइन, यस्तो नचाहिने कुराहरू नगर्नु होला। यो पिरामिडिङ स्किम होइन, यो डाइरेक्ट सेलिङ हो। यहाँ मिलेर सेल्स गर्ने हो। ग्रुप बन्दै जाँदा कहिलेकाहीँ त्यस्तो देखेला, ओहो उस्तै उस्तै देखेला, आकार फरक चिज हो। आज 10% मानिसले काम गर्दा पनि दिनमा 90 लाख हुँदो रहेछ। छोडिदिनुहोस् 10%, 1% मानिसले काम गर्दा पनि दिनमा 9 लाख भयो क्या। दिनमा 9 लाख भनेको महिनामा 9 तिया 27, 2 करोड 27 70 लाखको ट्रान्जेक्सन हो वर्षमा, के अरे महिनामा, महिनामा 2 करोड 70 लाखको ट्रान्जेक्सन जम्मा 1% मान्छेले काम गर्दा। हेर्नुहोस् त टिमको पावर। यो त पढेकै छैनौँ हामीले, पढाएकै छैनौँ, कहाँबाट पढ्नु? न स्कुलले पढाउँछ, न सरले हामीलाई भन्नुभयो, न बा आमाले सिकाउनु भयो, न छिमेकीले सिकाउनु भयो, न मामा घर गएर सिकिन्छ। यो पावर त बुझाएकै छैन कसैले। 1% मानिसले काम गर्दा लगभग 3 करोडको ट्रान्जेक्सन, 42% मजाले कमिसन बाँड्न पाइन्छ। एनमा नियमावलीमा यही छ, कुनै पनि वस्तुको मूल्य 100 हो भने 42 रुपियाँ कमिसनका लागि भनेर छुट्याउन पाइन्छ र हाम्रो प्लानमा 42% कमिसन दिने प्रावधान छ। 3 करोडको ट्रान्जेक्सनमा 42% कमिसनमध्ये जम्मा 1% मात्र उहाँको भागमा परेछ भने पनि 3 करोडको 1% भनेको 3 लाख होइन।
महिनामा 3 लाख एभरेजमा, कहिलेकाहीँ त 6 लाख हुन्छ, स्किम दिँदा 10 लाख होला। एभरेजमा महिनाको 1% काम गर्यो भने पनि 1.5 वर्ष दुःख गर्दा 3 लाख नेपाल बसेर टाई लाएर ढाका टोपी लाएर कमाउन सकिन्छ भने दाजुभाइ दिदीबहिनी, हामीले यसलाई किन बुझिरहेका छौँ? धेरै मानिस भन्नुहुन्छ विश्वास गर्दैन, पत्याउनु। पहिला त तपाईँले बुझ्नु पर्यो, तपाईँले विश्वास गर्नु पर्यो नि त, अनि पो मानिसले बुझ्छ। पहिला तपाईँले बुझ्नु पर्यो, तपाईँले विश्वास गर्नु पर्यो। अनि धेरैले अरूले बुझ्दैनन्, बुझाउन सक्नु पर्यो, सम्भावना देखाउनु पर्यो। यहाँ तपाईँको अनुहार हेरेर आउने त दुई चारजना हुन्, तपाईँलाई देखेर तपाईँलाई चिनेर आउने दुई चारजना हुन्। धेरै भिडमा जानलाई तपाईँले उनीहरूलाई सम्भावना लजिकसहित रिसर्च र डाटा बेसमा तपाईँले पढाउन सक्नुपर्छ र त्यो सकिन्छ फेरि बिस्तारै ट्रेनिङ लियो भने। एकैचोटि त केही पनि जान्ने कुरा हुँदैन। त्यसैले मिस्टर हिरा बस्नेतलाई एकचोटि जोरदार ताली। यस्ता मिस्टर हिरा बस्नेतहरू धरानमा अब जन्म आउनु छ, पहिलो त कार्यक्रम हुँदैछ, आउनुहोस्। पहिलो कार्यक्रम हुनु र त्यो कार्यक्रममा तपाईँहरू सहभागी हुन पाउनु पनि तपाईँहरूलाई को लागि धेरै लक्की, तपाईँ धेरै ठुलो चान्स। आउनुहोस्, स्वागत छ। सिस्टमको कुरा गरेँ मैले, अब भरमड सम्बन्धका कुरा। सायद युटर्न थियो र आज म धरान आउन पाएको छु कि अटोमेटिक घुमफिर भरमड नयाँ मान्छेसँग चिनजान भइरहेछ आज, हेर्नुहोस् त, होइन त हजुर? त्यसैले अब तपाईँले यो सम्पूर्ण चिज यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। मलाई थाहा छ मैले 1 घन्टा भनेको 2 घन्टा बोल्न थालेँ कि क्या हो, त्यही भएर तपाईँहरू आत्तिँदै हुनुहुन्छ। नआत्तिनुहोस्। अब मैले लगभग लगभग सकेँ, 2:30 भएको छ। यहाँहरूलाई म अन्तिममा जाँदा जाँदा के भन्छु भने यसको डेप्थमा यहाँ हिरा सरहरू, दिसन्जय सरहरू, हाम्रो अर्को सर के हजुर प्रेसर श्रेष्ठ लगायतका साथीहरू हुनुहुन्छ। पछि त यहाँहरू नै हो यसलाई लिड गर्ने। हाम्रो म्यामको नाम नगेर हजुर ए गीता तामाङ पनि हुनुहुन्छ। हजुर हजुर के रे हजुर? अब प्लान हाम्रो हिरा बस्नेत सरले यसको प्लान दिँदै हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै शुभकामना टक्र्याउँदै यो पहिलो ट्रेनिङ के अरे पहिलो सेमिनार भएको कारणले, पहिलो प्रोग्राम भएको कारणले पहिलो पटक आउने मानिसहरू Hira sir, excuse me Hira sir, पहिलो पटक आउने मानिसहरूलाई हामीले धेरै लामो समय लिनु हुँदैन। ट्रेनिङ भए दिनभरि लिए पनि हुन्थ्यो, त्यही मेन्टालिटीले आउनु भएको हुन्छ नि त, ट्रेनिङ हो लिन जाने हो भनेर। अहिले त एकैछिन जाउँ न बुझ्न भनेर आउनु भएको छ। त्यो एकैछिनको जुन मेन्टालिटी छ त्यसले गर्दा हामीले लामो समय लिनु हुँदैन। यहाँहरू आउनुहोस्, यति भन्छु, संसारमा अबको जमाना भनेको, अबको युग भनेको डाइरेक्ट सेलिङको युग हो। डाइरेक्ट सेलिङको युगमा जन्मेको युटर्न इन्टरनेसनल नेपालबाट सुरुवात भएको कम्पनी, तपाईँको गर्विलो कम्पनी संसारमा आफ्ना वस्तु लिएर बेच्न जाँदैछ। तपाईँ पनि आउनुहोस्, हातमालो गर्दै अगाडि बढौँ। यहाँहरूको उज्जवल भविष्यको कामनासहित युटर्न इन्टरनेसनलमा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। नमस्कार, जय युटर्न।
Thank you so much आदरणीय गुरु सुभाष केसी।